सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एक युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा पनि शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 अन्तर्गत निम्न माध्यमिक माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित अति महत्त्वपूर्ण पृष्ठपोषण सहित 35 प्रश्न, 35 प्रश्नमा पनि 200 भन्दा बढी जानकारीमूलक सेट 13 लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। र ढिला नगरिकन लागौँ आजको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न हाम्रो स्क्रिनमा आइसकेको छ साथीहरू। प्रश्न नम्बर 1, पृथ्वीको भौगर्भिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा कति भागमा बाँडिएको छ? पृथ्वीको भौगर्भिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा कति भागमा बाँडिएको छ? अप्सन क 1 भागमा, अप्सन ख 2 भागमा, अप्सन ग 3 भागमा र अप्सन घ 4 भागमा। समय सुरु हुन्छ। पृथ्वीको भौगर्भिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा कति भागमा बाँडिएको छ? हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ 4 भागमा सही जवाफ रहेको छ। र साथीहरू, थप जानकारीका लागि यहाँ स्मरण रहोस् सेसनमा पृथ्वीको भौगर्भिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा इयोन, 2मा महाकल्प, 3मा काल र 4मा युग गरी यसरी इयोन, महाकल्प, काल र युग गरी 4 भागमा वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 2, समुद्रको गहिराईलाई कुन एकाइमा नापिन्छ? समुद्रको गहिराईलाई कुन एकाइमा नापिन्छ? अप्सन क फेदोमिटर, अप्सन ख ओसियानोग्राफी, अप्सन ग फादम र अप्सन घ इन्च। समय सुरु हुन्छ। समुद्रको गहिराईलाई कुन एकाइमा नापिन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हो अप्सन ग फादम सही जवाफ रहेको छ। साथीहरू, समुद्रको गहिराईलाई फादम एकाइमा नाप्ने गरिन्छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ महासागर तथा समुद्रको अध्ययनलाई ओसियोनोग्राफी भनिन्छ। त्यसैगरी समुद्रको गहिराईलाई फादम एकाइमा नापिन्छ। एक फादममा 1 मिटर वा 6 फिट हुन्छ। त्यसैगरी समुद्रको गहिराई, पानीको गहिराई फेदोमिटर नामक यन्त्रबाट नापिन्छ। र सबैभन्दा बढी नुनिलो पानीको सागर भूमध्य सागर हो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्य भ्याटिकन सिटीको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्य भ्याटिकन सिटीको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? अप्सन क 0.44 वर्ग किलोमिटर, अप्सन ख 0.54 किलोमिटर, अप्सन ग 1.44 वर्ग किलोमिटर र अप्सन घ 2.44 वर्ग किलोमिटर। समय सुरु हुन्छ। विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्य भ्याटिकन सिटीको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? यस प्रश्नको सही जवाफ हो अप्सन क 0.44 वर्ग किलोमिटर सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू यता ख्याल गर्नुहोस्, भ्याटिकन सिटीबारे यहाँ थप जानकारी रहेको छ। विश्वमा सबैभन्दा सानो स्वतन्त्र राज्य भ्याटिकन सिटी हो। यसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ। स्वतन्त्र मुलुक इटालीको रोम सहरभित्र पर्ने यो भ्याटिकन सिटी हो। त्यसैगरी यहाँ रोमन क्याथोलिक धर्मगुरु पोपको शासन चल्दछ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 4, महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई कहिल्यै नसुकी निरन्तर रूपमा जल प्रवाहित हुने कस्ता प्रकारका नदीहरू हुन्? महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई कहिल्यै नसुकी निरन्तर रूपमा जल प्रवाहित हुने कस्ता प्रकारका नदीहरू हुन्? साथीहरू, यहाँ प्रभावित होइन कि प्रवाहित हुनुपर्छ, यहाँ टाइपिङ मिस्टेक भएको छ, सच्याउनु होला। प्रवाहित हुने कस्ता प्रकारका नदीहरू हुन्? अप्सन क पहिलो स्तरका, अप्सन ख दोस्रो स्तरका, अप्सन ग तेस्रो स्तरका र अप्सन घ माथिका सबै स्तरका। समय सुरु हुन्छ। महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई कहिल्यै नसुकी निरन्तर रूपमा जल प्रवाहित हुने कस्ता प्रकारका नदीहरू हुन्? यस प्रश्नको सही जवाफ हो अप्सन ख दोस्रो स्तरका नदीहरू साथीहरू। र थप जानकारीका लागि ख्याल गर्नुहोस्। नेपालका नदीका प्रकारहरू जस्तो पहिलो स्तरका नदी यो हिमालको हिउँ पग्ली हिमालयबाट उत्पत्ति भएका नदीहरू हुन्, जस्तै कोशी, सप्तगण्डकी र कर्णाली जस्ता ठुला नदीहरू पहिलो स्तरका नदीहरू हुन्। त्यसैगरी दोस्रो स्तरका नदी यो महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई कहिल्यै नसुकी निरन्तर रूपमा जल प्रवाहित हुने नदी यो दोस्रो स्तरका नदी हुन्। त्यसैगरी साथीहरू दोस्रो स्तरका नदी जस्तै यो वर्षातमा पानी बन्द हुने तर हिउँदमा पानीको मात्रा निकै घट्ने नदीहरू दोस्रो स्तरका नदी हुन्, जस्तै मेची, कन्काई, कमला, बागमती, बबई, मोहना आदि नदी यो दोस्रो स्तरका नदी हुन्। त्यसैगरी तेस्रो स्तरका नदी शिवालयक पर्वतमाला चुरे पहाडबाट उत्पत्ति भई मनसुनमा निकै ठुलो रूप लिए पनि हिउँदमा निकै कम हुने वा सुक्ने अस्थायी प्रकृतिका नदीहरू तेस्रो स्तरका नदीहरू हुन्, जस्तै सिर्सिया, तिलावे, जमुनी, रातो हर्दिनाथ, डुन्डुवा, सुनसरी, अर्जुनखोला इत्यादि यी तेस्रो स्तरका नदीहरू हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 5, एक सिंगे गैँडा र घडियालका लागि प्रख्यात क्षेत्र निम्नमध्ये कुन हो? एक सिंगे गैँडा र घडियालका लागि प्रख्यात क्षेत्र निम्नमध्ये कुन हो भनिएको छ। अप्सन क चितवन राष्ट्रिय निकुञ्ज, अप्सन ख शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, अप्सन ग सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज र अप्सन घ कोशी टपु वन्यजन्तु आरक्ष। समय सुरु हुन्छ। अब एक सिंगे गैँडा र घडियालका लागि प्रख्यात क्षेत्र निम्नमध्ये कुन हो भनिएको छ। साथीहरू यस प्रश्नको सही जवाफ हो अप्सन क चितवन राष्ट्रिय निकुञ्ज सही जवाफ रहेको छ। र थप जानकारीका लागि ख्याल गर्नुहोस्। के कसका लागि प्रख्यात? जस्तै कृष्णसारका लागि प्रख्यात कृष्णसार संरक्षण क्षेत्र बर्दिया। त्यसै गरी बाह्रसिंगेका लागि प्रख्यात शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर। त्यसै गरी अर्नका लागि प्रख्यात कोशी टपु वन्यजन्तु आरक्ष। तिब्बती खरायोका लागि प्रख्यात यो सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज हो भने चमेरा संरक्षणको क्षेत्र कपिलवस्तु जिल्ला रहेको छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 6, नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाका सुधारहरू तलका मध्ये कुन हो भनिएको छ। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाका सुधारहरू तलका मध्ये कुन हो भनिएको छ। अप्सन क छाउनी सङ्ग्रहालयको स्थापना, अप्सन ख भाउजू बेहोर्ने चलनमाथि नियन्त्रण, अप्सन ग राहदानीको सुरुवात र अप्सन घ माथिका सबै हुन्। समय सुरु हुन्छ। अब नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाका सुधारहरू तलका मध्ये कुन हो भनिएको छ। साथीहरू यसो हेर्दा प्रधानमन्त्री भीमसेन थापाका यी छाउनी सङ्ग्रहालयको स्थापना, भाउजू बेहोर्ने चलनमाथि नियन्त्रण, राहदानीको सुरुवात यी सबै प्रधानमन्त्री भीमसेन थापाको पालाबाट भएको हो। तसर्थ माथिका सबै सही जवाफ हुन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। भीमसेन थापाका सुधारहरू बजार भाउको एक रूपता कायम गर्ने र ब्याजदर निश्चित गर्ने एउटा सुधार रहेको छ भने भन्सार, मालपोत र हुलाकको आधुनिकीकरण गरी तिनीहरूको कार्यक्षेत्रको विस्तार, त्यसैगरी जर्नेल, कर्नेल, क्याप्टेन आदि नयाँ पद र प्रशासनतर्फको सुब्बा जस्ता नयाँ पदको व्यवस्था, सन्तान बेच्ने प्रथा, सानीमा बेहोर्ने प्रथाको नियन्त्रण, त्यसैगरी जैसी बाहुन समुदायमा मामा छोरी बिहे गर्ने चलन नियन्त्रण। यी त थिए साथीहरू नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापाका केही सुधारहरू। र हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 7, सन् 1857मा भारतमा भएको सिपाही विद्रोह दबाउन सहयोग गरे बापत नेपालले कुन कुन जिल्लाहरू फिर्ता पाएको थियो? प्रश्न नम्बर 7 फेरि हेर्नुहोस्। सन् 1857मा भारतमा भएको सिपाही विद्रोह दबाउन सहयोग गरे बापत नेपालले कुन कुन जिल्लाहरू फिर्ता पाएको थियो? अप्सन क दाङ, बाँके, बर्दिया, कैलाली, अप्सन ख बाँके, बर्दिया, कैलाली, डडेलधुरा, अप्सन ग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र अप्सन घ बाँके, बर्दिया, कैलाली र बैतडी।
समय सुरु हुन्छ। सन् 1857मा भारतमा भएको सिपाही विद्रोह दबाउन सहयोग गरे बापत नेपालले कुन कुन जिल्लाहरू फिर्ता पाएको थियो? यस प्रश्नको सही जवाब हो अप्सन ग बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। सही जवाफ रहेको छ अप्सन ग। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नयाँ मुलुकको प्राप्ति। जस्तै यहाँ सुगौली सन्धिबाट नेपालले आफ्नो कुल क्षेत्रफलको 1/3 भूभाग गुमाएको थियो। सन् 1857मा भारतमा भएको सिपाही विद्रोह दबाउन सहयोग गरे बापत 1 नोभेम्बर सन् 1860 अथवा विक्रम सम्वत 1917मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपालले फिर्ता पाएको थियो। त्यसैगरी करिब 44 वर्षसम्म नेपालको भूभागबाट अलग्गी पुनः नेपालको अखण्डको क्षेत्रमा समावेश भएकाले यी चारवटा जिल्लालाई नयाँ मुलुक पनि भन्ने गरिन्छ। यसरी विद्रोह दबाउन सहयोग गरे बापत जङ्गबहादुरलाई बेलायती रानीले 5 लाख नगद दिएकी थिइन्। र अब साथीहरू हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 8, खोल्साको सुन उपनामले चिनिने नेपालको नगदे बाली कुन हो? खोल्साको सुन उपनामले चिनिने नेपालको नगदे बाली कुन हो? अप्सन क अलैँची, अप्सन ख कफी, अप्सन ग चिया र अप्सन घ सुपारी। समय सुरु हुन्छ। खोल्साको सुन उपनामले चिनिने नेपालको नगदे बाली कुन हो? साथीहरू यस प्रश्नको सही जवाब हो अप्सन क अलैँची सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, खोल्साको सुन उपनामले चिनिने नेपालको नगदे बाली अलैँची हो। अलैँचीको धेरै प्रजातिहरू छन्, जसमध्ये रामसाई, गोलसाई, डम्बरसाई र साउने गरी यी अलैँचीका 4 प्रजातिहरू रहेका छन्। नेपालमा सुपारी उत्पादन हुने मुख्य क्षेत्र पूर्वी नेपालको झापा जिल्ला हो। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 9, हरित गृहमा सबैभन्दा बढी प्रभाव पार्ने निम्नमध्ये कुन ग्यास हो? हरित गृहमा सबैभन्दा बढी प्रभाव पार्ने निम्नमध्ये कुन ग्यास हो? क मिथेन, ख क्लोरोफ्लोरोकार्बन, ग नाइट्रस अक्साइड अनि घ कार्बन डाइअक्साइड। समय सुरु हुन्छ। हरित गृहमा सबैभन्दा बढी प्रभाव पार्ने निम्नमध्ये कुन ग्यास हो? साथीहरू यस प्रश्नको सही जवाब हो अप्सन घ कार्बन डाइअक्साइड सही जवाफ रहेको छ। र थप जानकारीका लागि ख्याल गर्नुहोस्, हरित गृहमा प्रभाव पर्ने ग्यासहरू कार्बन डाइअक्साइड यो 57% रहेको छ। त्यसैगरी क्लोरोफ्लोरोकार्बन यो 25%, मिथेन 12%, नाइट्रस अक्साइड 6% र अन्य ग्यासहरू रहेका छन्। हरित गृहमा प्रभाव पार्ने ग्यासहरूमा सबैभन्दा बढी प्रभाव कार्बन डाइअक्साइडले पारेको छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूमध्ये विश्व बैङ्क समूहमा कुन कुन पर्दछन् भनिएको छ। संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूमध्ये विश्व बैङ्क समूहमा कुन कुन पर्दछन्? अप्सन क अन्तर्राष्ट्रिय विकास सङ्गठन, अप्सन ख अन्तर्राष्ट्रिय वित्त निगम, त्यसपछि अप्सन ग बहुपक्षीय लगानी प्रत्याभूति संस्था अनि घ माथिका सबै भनिएको छ। अब यहाँ अप्सन हेर्दा सबै सही जवाब रहेको छ साथीहरू। संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूमध्ये विश्व बैङ्क समूहमा कुन कुन पर्दछन् भनिएको छ र सबै अप्सनहरूमा एक एकवटा अप्सन दिएको छ। यद्यपि यहाँ अप्सन घ माथिका सबै सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू, विश्व बैङ्क समूहमा अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैङ्क पर्दछ। त्यसैगरी अन्तर्राष्ट्रिय विकास सङ्गठन पनि रहेको छ, अन्तर्राष्ट्रिय वित्त निगम पनि रहेको छ, बहुपक्षीय लगानी प्रत्याभूति संस्था पनि रहेको छ। त्यसैगरी लगानी विपद व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय केन्द्र रहेका छन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 11, सार्कमा संलग्न राष्ट्रहरूमध्ये जम्मा कतिवटा भूपरिवेशित राष्ट्रहरू रहेका छन्? सार्कमा संलग्न राष्ट्रहरूमध्ये जम्मा कतिवटा भूपरिवेशित राष्ट्रहरू रहेका छन्? अप्सन क 4वटा, अप्सन ख 2वटा, अप्सन ग 5वटा र अप्सन घ 3वटा। समय सुरु हुन्छ। सार्कमा संलग्न राष्ट्रहरूमध्ये जम्मा कतिवटा भूपरिवेशित राष्ट्र रहेका छन्?
साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ। अप्सन घ सही जवाफ रहेको छ, 3वटा। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएको हो र सार्कमा धारा 10वटा रहेका छन्। र यहाँ सार्क ओडापत्रमा हस्ताक्षर गर्ने नेपालको तर्फबाट श्री 5 वीरेन्द्र राजा, त्यसैगरी बङ्गलादेशबाट चाहिँ हुसेन मोहम्मद इरशाद राष्ट्रपति, त्यसैगरी भारतका प्रधानमन्त्री राजीव गान्धी अनि मालदिप्सका राष्ट्रपति मौमुन अब्दुल गयुन, पाकिस्तानका राष्ट्रपति जियाउल हक, त्यसैगरी श्रीलङ्काको राष्ट्रपति जुलियस रिचार्ड जयवर्धने अनि भुटानका नरेश जिग्मे सिग्मे वाङचुङ रहेका छन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 12। अपराध अनुसन्धानका सिलसिलामा प्रहरीबाट जारी गरिने रेड कर्नर नोटिस कस्तो प्रकारको नोटिस हो? अपराध अनुसन्धानका सिलसिलामा प्रहरीबाट जारी गरिने रेड कर्नर नोटिस कस्तो प्रकारको नोटिस हो? अप्सन क, सदस्य राष्ट्रहरूलाई हात हतियार तथा विस्फोटक पदार्थको बारेमा जानकारी दिन जारी गरिने नोटिस। अप्सन ख, शङ्काको घेरामा रहेको व्यक्तिको बारेमा जानकारी लिनका लागि जारी गरिने नोटिस। अप्सन ग, हराएको व्यक्तिलाई खोज तलास गर्न जारी गरिने नोटिस। र अप्सन घ, मोस्ट वान्टेड व्यक्तिलाई पक्राउ गर्न जारी गरिने नोटिस। समय सुरु हुन्छ। अब यहाँ अपराध अनुसन्धानका सिलसिलामा प्रहरीबाट जारी गरिने रेड कर्नर नोटिस कस्तो प्रकारको नोटिस हो? यस प्रश्नको सही जवाबको अप्सन घ, मोस्ट वान्टेड व्यक्तिलाई पक्राउ गर्न जारी गरिने नोटिस रेड कर्नर नोटिस हो। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अपराध अनुसन्धानका सिलसिलामा प्रहरीबाट जारी गरिने केही नोटिसहरू छन्, जस्तो येल्लो कर्नर नोटिस, यो चाहिँ हराएको व्यक्तिलाई खोज तलास गर्न जारी गरिने नोटिस येल्लो कर्नर नोटिस हो। रेड कर्नर नोटिस, यो चाहिँ मोस्ट वान्टेड व्यक्तिलाई पक्राउ गर्न जारी गरिने नोटिस हो। त्यसैगरी ब्लू कर्नर नोटिस, यो कुनै पनि शङ्काको घेरामा रहेको व्यक्तिको बारेमा जानकारी लिनका लागि जारी गरिने नोटिस, यो ब्लू कर्नर नोटिस हो। ग्रिन कर्नर नोटिस, यो चाहिँ कुनै एक अपराधीले अन्य कुनै मुलुकमा अपराध गरेको छ छैन भनेर बुझ्न जारी गरिने नोटिस, यो ग्रिन कर्नर नोटिस हो। ओरेन्ज कर्नर नोटिस, यो चाहिँ सदस्य राष्ट्रहरूलाई हात हतियार तथा विस्फोटक पदार्थको बारेमा जानकारी दिन जारी गरिने नोटिस ओरेन्ज कर्नर नोटिस हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13, अमेरिकाको 47औं नयाँ राष्ट्रपति को हुन्? अमेरिकाको 47औं नयाँ राष्ट्रपति को हुन्? अप्सन क कमला ह्यारिस, अप्सन ख डोनाल्ड ट्रम्प, अप्सन ग थोमस म्याथ्यू क्रुक्स र अप्सन घ जेम्स डेभिड भान्स। समय सुरु हुन्छ। अहिलेको अमेरिकाको 47औं नयाँ राष्ट्रपति को हुन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन ख डोनाल्ड ट्रम्प सही जवाफ रहेको छ, जो यही जनवरी 20 तारिक 2025 मा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ ग्रहण गरेका थिए। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प हुन्। उनी 47औं राष्ट्रपति हुन्। सन् 2024 नोभेम्बर 5 मा चाहिँ निर्वाचन भएको थियो र कमला ह्यारिसलाई पराजित डोनाल्ड ट्रम्पले गरेका थिए। शपथ चाहिँ 20 जनवरी 2025 मा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ ग्रहण गरेका थिए। त्यसैगरी उपराष्ट्रपति चाहिँ जेम्स डेभिड भान्स हुन्। चुनावी सभाको क्रममा ट्रम्पमाथि गोली प्रहार भएको थियो, जुन गोली प्रहार गर्ने व्यक्ति 20 वर्षीय युवा थोमस म्याथ्यू क्रुक्सले गोली प्रहार गरेका थिए। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको हो? भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको हो? अप्सन क सन् 2024 डिसेम्बर 22, अप्सन ख सन् 2024 डिसेम्बर 24, अप्सन ग सन् 2024 डिसेम्बर 25, अप्सन घ सन् 2024 डिसेम्बर 26। समय सुरु हुन्छ। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको हो? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ सन् 2024 डिसेम्बर 26 तारिकमा। साथीहरू, थप जानकारीका लागि ख्याल गर्नुहोस्, पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन सन् 2024 डिसेम्बर 26मा नयाँ दिल्लीमा भएको थियो। त्यसैगरी सबैभन्दा लामो समय भारतको प्रधानमन्त्री हुने व्यक्ति जवाहरलाल नेहरू हुन्। 16 वर्षसम्म भारतको प्रधानमन्त्री भएका थिए। साथीहरू ख्याल गर्नुहोला, सन् 2004 देखि सन् 2014 सम्म दुई कार्यकाल प्रधानमन्त्री बनेका थिए मनमोहन सिंह। त्यसैगरी साथीहरू सिख समुदायबाट भारतको प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति र भारतको प्रधानमन्त्री बन्ने 13औं व्यक्ति पनि मनमोहन सिंह हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 15, मानिसको जीवनमा निरन्तर चलिरहने प्रक्रिया शिक्षा हो, यो शिक्षाको कुन अर्थ हो? मानिसको जीवनमा निरन्तर चलिरहने प्रक्रिया शिक्षा हो, यो शिक्षाको कुन अर्थ हो? अप्सन क सङ्कुचित अर्थ, अप्सन ख व्यापक अर्थ, अप्सन ग विश्लेषणात्मक अर्थ, अप्सन घ साधारण अर्थ। समय सुरु हुन्छ। अब यहाँ मानिसको जीवनमा निरन्तर चलिरहने प्रक्रिया शिक्षा हो, यो शिक्षाको कुन अर्थ हो? साथीहरू यस प्रश्नको सही जवाफ हो अप्सन ख व्यापक अर्थ सही जवाफ रहेको छ। र थप जानकारीका लागि ख्याल गर्नुहोस्, शिक्षाको व्यापक अर्थ जस्तो जन्मदेखि मृत्युसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा निरन्तर प्राप्त हुने ज्ञान सिप क्षमता शिक्षाको व्यापक अर्थ हो। त्यसैगरी मानिसको जीवनमा निरन्तर चलिरहने प्रक्रिया शिक्षा हो। त्यसैगरी मानव जीवन जत्तिकै व्यापक र विकसित हुने शिक्षा यो शिक्षाको व्यापक अर्थभित्र पर्छ। व्यापक, गतिशील र निरन्तर प्रक्रिया शिक्षा हो, यो शिक्षाको व्यापक अर्थ हो। शिक्षा सामाजिक विकासको एक प्रक्रिया हो। त्यसैगरी संसारका सबै व्यक्ति सिकारु रहने, सबै व्यक्ति घटना र परिवेश शिक्षक हुने, यो पनि शिक्षाको व्यापक अर्थ हो। शिक्षा मानवीय व्यवहारको परिवर्तनको प्रमुख तत्त्व हो। हजुर, यी सबै शिक्षाका व्यापक अर्थ हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 16, निम्नमध्ये शिक्षाको क्रान्तिकारी कार्य कुन हो भनिएको छ। निम्नमध्ये शिक्षाको क्रान्तिकारी कार्य कुन हो भनिएको छ। अप्सन क समाजमा वाद विवाद उत्पन्न हुने स्थिति पैदा नगर्ने, अप्सन ख राजनीतिबाट टाढा बस्ने, सामाजिक संरचनामा परिवर्तन गर्ने, अप्सन ग, त्यसपछि अप्सन घ मध्यस्थको भूमिका निर्वाह गर्ने। निम्नमध्ये शिक्षाको क्रान्तिकारी कार्य कुन हो भनिएको छ। यस प्रश्नको सही जवाब पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। सही जवाब हो अप्सन ग सामाजिक संरचनामा परिवर्तन गर्ने, यो शिक्षाको क्रान्तिकारी कार्य हो। र साथीहरू अप्सन क, ख र घ शिक्षाको तटस्थ कार्य हो। र थप जानकारीका लागि ख्याल गर्नुहोस्, शिक्षाका केही क्रान्तिकारी कार्यहरू रहेका छन्। सामाजिक संरचनामा परिवर्तन गर्ने, राजनीतिक, सामाजिक तथा आर्थिक विषमताहरूलाई कम गर्ने, आर्थिक शोषण विरुद्ध आवाज उठाउने, क्षमता र समानताको स्थिति कायम गर्ने, पुराना परम्परा रूढिवादी मूल्य मान्यता हटाई नयाँ मूल्य मान्यता स्थापना गर्ने, सामाजिक परम्परा विरुद्ध आवाज उठाउने र सङ्घर्ष गर्ने, यी शिक्षाका क्रान्तिकारी कार्य हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 17, मध्ययुगमा मनोविज्ञानको अर्थ केलाई मान्ने गरिन्थ्यो? मध्ययुगमा मनोविज्ञानको अर्थ केलाई मान्ने गरिन्थ्यो? अप्सन क मन मस्तिष्कको विज्ञान, अप्सन ख आत्माको विज्ञान, अप्सन ग चेतनाको विज्ञान, अप्सन घ व्यवहारको विज्ञान। समय सुरु हुन्छ। मध्ययुगमा मनोविज्ञानको अर्थ केलाई मान्ने गरिन्थ्यो? यस प्रश्नको सही जवाब हो साथीहरू मन मस्तिष्कको विज्ञान सही जवाब रहेको छ, अप्सन क सही जवाब। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, मनोविज्ञानको केही अर्थहरू दिएको छ। जस्तै प्राचीन कालमा आत्माको विज्ञानको रूपमा प्राचीन कालमा मनोविज्ञानलाई लिने गरिन्थ्यो। यसलाई आत्माको विज्ञानको रूपमा डेमोक्रेटस, प्लेटो र एरिस्टोटलले स्वीकारेका थिए। त्यसैगरी मध्ययुगमा मन मस्तिष्कको विज्ञानको रूपमा चाहिँ मध्ययुगमा मनोविज्ञानको अर्थलाई लिइन्छ। मध्ययुगमा मनोविज्ञानको अर्थ मन मस्तिष्कको विज्ञानको रूपमा स्वीकार्ने व्यक्ति कान्त, जोन लक र पेस्टालोजी हुन्। त्यस्तै गरी मन मस्तिष्कको विज्ञान पछि गएर यो चेतनाको विज्ञानको रूपमा चाहिँ लिएको थियो र यसलाई विलियम वुन्ट, विलियम जेम्सले स्वीकारेका थिए। 20औं शताब्दी सन् 1905देखि हालसम्म व्यवहारको विज्ञानको रूपमा मनोविज्ञानलाई लिइन्छ। व्यवहारको विज्ञानको रूपमा स्वीकार्ने विधहरू जेबी वाटसन, ब्लुम्स, वुडवर्थ, स्किनर हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 18, कुनै एउटा क्रोमोजोममा कति जिन्स हुन्छन्? कुनै एउटा क्रोमोजोममा कति जिन्स हुन्छन् भनिएको छ। 80,000देखि 1,50,000सम्म अप्सन क, अप्सन ख 80,000देखि 1,20,000सम्म, अप्सन ग 50,000देखि 1,20,000सम्म र अप्सन घ 40,000देखि 1,60,000सम्म। समय सुरु हुन्छ। कुनै एउटा क्रोमोजोममा कति जिन्स हुन्छन्? हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख 80,000देखि 1,20,000सम्म जिन्स एउटा क्रोमोजोममा हुने गर्दछन्। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। वंशानुक्रम। वैज्ञानिकहरूका अनुसार मानिसमा 46वटा क्रोमोजोम्सहरू हुन्छन्, जसमा 23वटा आमा र 23वटा बाबुबाट प्रसारण भई आउने गर्दछ। क्रोमोजोमहरूले पुर्खाको गुणहरूलाई बच्चा बच्चीमा प्रसारण गराउने गर्दछ। बालकमा आमा बुबाका शारीरिक र मानसिक गुणहरू सन्तानमा हस्तान्तरण हुनु नै वंशानुक्रम हो। यो भनाइ चाहिँ जोन डिबेको हो। साथीहरू, बच्चा जन्मदा आमा बाबुबाट लिएर आउने गुण वा विशेषतालाई वंशानुक्रम भनिन्छ। यहाँ वर्षानु भएको छ साथीहरू, यो वंशाणु हो, वंशानुक्रम भनिन्छ। वंशानुक्रम आमा बाबुबाट सन्तानबाट प्राप्त हुने गुण पनि हो। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 19, अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य नै सिकाइ हो। यो भनाइ कसको हो? अप्सन क गेट्स, अप्सन ख जिम्बल, अप्सन ग स्मिथ र अप्सन घ प्लेटो। समय सुरु हुन्छ। अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य नै सिकाइ हो। यो भनाइ कसको हो? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग स्मिथ सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सिकाइका केही परिभाषाहरू अथवा भनाइहरू रहेका छन्, जसमा अभ्यास र तालिमका माध्यमबाट व्यवहारको उत्पत्ति र परिवर्तनको प्रक्रिया नै सिकाइ हो। यो भनाइ किङ्सले एन्ड ग्यारीको हो। साथीहरू, त्यसैगरी अभ्यासबाट नयाँ व्यापार नभए साथीहरू व्यवहार हो यो। अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य नै सिकाइ हो। यो भनाइ चाहिँ स्मिथको हो। तालिम र अनुभवबाट व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ। यो भनाइ गेटको हो। सिकाइ भनेको पुनर्बल प्राप्त अभ्यासको कारण व्यवहारिक प्रवृत्तिमा आउने सापेक्षिक स्थायी परिवर्तन हो। यो भनाइ जिम्बल र जार्मिन्जीको हो। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 20, प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो। यो भनाइ कसको हो? यो भनाइसँग सम्बन्धित प्रश्न रहेको छ साथीहरू। प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो। यो भनाइ कसको हो? अप्सन क हल, अप्सन ख स्किनर, अप्सन घ गेट्स, अप्सन घ क्रो एन्ड क्रो। समय सुरु हुन्छ। प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो। यो भनाइ कसको हो? हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख स्किनर सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ केही भनाइहरू रहेका छन्। आदतहरू, ज्ञानहरू र प्रवृत्तिहरू आर्जन गर्नु सिकाइ हो। यो क्रो एन्ड क्रोको भनाइ हो। त्यसैगरी प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो। यो भनाइ स्किनरको हो। पुनर्बल प्राप्त प्रयासको फलस्वरूप व्यवहार गर्ने क्षमता स्थायी परिवर्तन हो। यो भनाइ हलको हो। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 21, हर्लका अनुसार उत्तर बाल्य अवस्थाका केटाकेटीहरूको शारीरिक विकास वार्षिक कति पाउन्डको दरले तौलमा विकास हुने गर्दछ? अप्सन क 2 देखि 3 पाउन्ड, अप्सन ख 3 देखि 5 पाउन्ड, अप्सन ग 5 देखि 6 पाउन्ड अनि अप्सन घ 6 देखि 8 पाउन्ड। समय सुरु हुन्छ। हर्लका अनुसार उत्तर बाल्य अवस्थाका केटाकेटीहरूको शारीरिक विकास वार्षिक कति पाउन्डको दरले तौलमा विकास हुने गर्दछ? यस प्रश्नको सही जवाब हो अप्सन ख 3 देखि 5 पाउन्ड सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, हर्लका अनुसार उत्तर बाल्य अवस्थाका केटाकेटीहरूको शारीरिक विकास प्रारम्भमा शारीरिक वृद्धि र विकासको दर मन्द गतिको हुन्छ भने अन्त्यतिर द्रुत गतिमा हुनेछ। त्यसैगरी वृद्धि 11 वर्षको केटीको 58 इन्च र केटाको 56.5 इन्चले हुने गर्दछ। तौल वार्षिक 3 देखि 5 पाउन्डको दरले हुने गर्दछ। 11 वर्षकी केटीको 58.5 पाउन्ड र केटाको 85.5 पाउन्ड बराबरको तौल हुने गर्दछ। 10 वर्षको हुँदा 14 देखि 16वटा र 12 वर्षको उमेर हुँदा 24 देखि 26वटा स्थायी दाँतहरू आउने गर्दछन्। शरीरको तुलनामा टाउको केही ठुलो, 10 वर्षमा मस्तिष्कको 90% विकास हुने गर्दछ। अब हेरौँ अर्को प्रश्न।
प्रश्न नम्बर 22, मानसिक अनुशासनको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? मानसिक अनुशासनको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? अप्सन क सामान्यकरणको सिद्धान्त, अप्सन ख समान तत्त्वको सिद्धान्त, अप्सन ग औपचारिक अनुशासनको सिद्धान्त र अप्सन घ दुई तत्त्वको सिद्धान्त। समय सुरु हुन्छ। मानसिक अनुशासनको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग औपचारिक अनुशासनको सिद्धान्त सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, औपचारिक अनुशासनको सिद्धान्त यो यसका प्रतिपादक दार्शनिक प्लेटो हुन्। त्यसैगरी यस सिद्धान्तलाई विभागीय अनुशासनको सिद्धान्त पनि भन्ने गरिन्छ। मानसिक अनुशासनको सिद्धान्त पनि औपचारिक अनुशासनको सिद्धान्तलाई भन्ने गरिन्छ। त्यसैगरी समान तत्त्वको सिद्धान्त, समान तत्त्वको सिद्धान्तका प्रतिपादक थर्नडाइक हुन्। प्रयत्न र भुल सिकाइ सिद्धान्तमा आधारित यो समान तत्त्वको सिद्धान्त रहेको छ। हाम्रो विभागमा तर्क गर्ने, स्मृति गर्ने, कल्पना गर्ने त्यस्तो कुनै विभागहरू छैनन्। जब दुई कार्यबीच समानता पाइन्छ तब सिकाइको स्थानान्तरण हुन्छ। यो समान तत्त्वको सिद्धान्तसँग सम्बन्धित छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23, थोम्सनका अनुसार प्रेरकका प्रकार कुन कुन हुन्? थोम्सनका अनुसार प्रेरकका प्रकार कुन कुन हुन्? अप्सन क शारीरिक र सामाजिक, अप्सन ख स्वाभाविक र कृत्रिम, अप्सन ग मनोवैज्ञानिक र सामाजिक, अप्सन घ माथिका सबै हुन्। समय सुरु हुन्छ। थोम्सनका अनुसार प्रेरकका प्रकार कुन कुन हुन्? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख स्वाभाविक र कृत्रिम। थोम्सनका अनुसार प्रेरकका प्रकार स्वाभाविक प्रेरक र कृत्रिम प्रेरक गरी दुई प्रकारका रहेका छन्। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ प्रेरकका अन्य प्रकारहरू पनि रहेका छन्। मास्लोका अनुसार शारीरिक र सामाजिक प्रेरक, त्यसैगरी थोम्सनका अनुसार स्वाभाविक र कृत्रिम प्रेरक, अनि गेटका अनुसार मनोवैज्ञानिक र सामाजिक प्रेरक रहेका छन्। प्रश्न नम्बर 24, मानवको विकासक्रम व्याख्या गर्ने क्रममा व्यक्तिको विकासक्रम शिरबाट पाउसम्म हुने नियमलाई के भनिन्छ? मानवको विकासक्रम व्याख्या गर्ने क्रममा व्यक्तिको विकासक्रम शिरबाट पाउसम्म हुने नियमलाई के भनिन्छ? अप्सन क शीर्षपातको नियम, अप्सन ख निकट दूरस्थको नियम, त्यसपछि अप्सन ग केन्द्रीयकृत विकास नियम अनि अप्सन घ लङ्गिच्युडिनल नियम। समय सुरु हुन्छ। मानवको विकासक्रम व्याख्या गर्ने क्रममा व्यक्तिको विकासक्रम शिरबाट पाउसम्म हुने नियमलाई के भनिन्छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क शीर्षपातको नियम। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, मानवको विकासक्रम शीर्षपातको नियम अन्तर्गत व्यक्तिको विकासक्रम शिरबाट पाउसम्म हुने नियमलाई शीर्षपातको नियम भनिन्छ। निकट दूरस्थको नियम, यो व्यक्तिको विकासक्रम केन्द्र वा मध्य भागबाट छेउतिर हुने नियमलाई निकट दूरस्थको नियम भनिन्छ। र यसरी शीर्षपातको नियम र निकट दूरस्थको नियममा विभाजन गर्ने व्यक्ति अथवा वेद आर्नोल्ड गेसल हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 25, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त के का लागि प्रयोग गरिन्छ? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त के का लागि प्रयोग गरिन्छ? अप्सन क असल बानी बेहोराको विकास गर्न, अप्सन ख विद्यार्थीहरूमा सामाजिक व्यवहारको विकास गर्न, अप्सन ग योजनाबद्ध शिक्षणको विकास गरी शिक्षण गर्न, अप्सन घ शिक्षण सामग्रीको सफल प्रयोग गर्न। समय सुरु हुन्छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त के का लागि प्रयोग गरिन्छ? यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन क असल बानी बेहोराको विकास गर्न शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रयोग गर्ने गरिन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तसँग सम्बन्धित अन्य विशेषताहरू रहेका छन्। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको केही उपयोगिता अथवा विशेषता, जो यो चाहिँ व्यवहार विकास गर्न, परिमार्जन गर्न शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको उपयोग गरिन्छ। त्यसै गरी खराब बानी व्यवहारको कटौती गर्न, अपेक्षित व्यवहार विकास वा परिमार्जन गर्न, त्यसै गरी आदत निर्माण र अनुशासन कायम गर्न, त्यसै गरी संवेगात्मक प्रतिक्रियाहरूको शिक्षण गर्न, पशुहरूलाई तालिम दिन, विशिष्ट डर देखाएर सिकाउन यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रयोग गर्ने गरिन्छ।
अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 26। सामान्यतया सक्षमताले के जनाउँछ? सामान्यतया सक्षमताले के जनाउँछ? अप्सन क ज्ञान र सिप, अप्सन ख प्रविधि र मूल्य, अप्सन ग काम गर्ने तत्परता, अप्सन घ क ख र ग को सम्मिश्रण भनिएको छ अथवा माथिका सबै। समय सुरु हुन्छ। सामान्यतया सक्षमताले के जनाउँछ? यस प्रश्नको सही जवाब पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। सही जवाब हो अप्सन घ क ख र ग को सम्मिश्रण, यानि कि ज्ञान र सिप, प्रवृत्ति र मूल्य, काम गर्ने तत्परताको सम्पूर्ण सम्मिश्रण नै सक्षमता हो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सक्षमता दिएको छ ज्ञान र सिप, त्यसै गरी प्रवृत्ति र मूल्य अनि काम गर्ने तत्परता, अनि यो सम्पूर्णको सम्मिश्रण नै सक्षमता हो। विद्यालय क्षेत्र सुधार योजना र राष्ट्रिय पाठ्यक्रम प्रारूपले सक्षमतामा आधारित पाठ्यक्रम निर्माणमा जोड दिएको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 27। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले राष्ट्रिय शिक्षाका उद्देश्य कतिवटा तय गरेको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले राष्ट्रिय शिक्षाका उद्देश्य कतिवटा तय गरेको थियो? अप्सन क 6वटा, अप्सन ख 7वटा, अप्सन ग 8वटा, अप्सन घ 10वटा। समय सुरु हुन्छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2059 शिक्षाका उद्देश्य कतिवटा तय गरेको थियो? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख 7वटा सही जवाफ रहेको छ। र थप जानकारीका लागि ख्याल गर्नुहोस्, शिक्षाका राष्ट्रिय उद्देश्यहरू कसले कतिवटा तय गरेको यसबारे हामी जानकारी लियौँ। राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049ले चाहिँ 7वटा राष्ट्रिय शिक्षाको उद्देश्य तय गरेको थियो। त्यसैगरी उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055ले 10वटा शिक्षाको राष्ट्रिय उद्देश्य तय गरेको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले 11वटा शिक्षाका राष्ट्रिय उद्देश्य तय गरेको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जित 2071ले 12वटा, त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जित 2076ले पनि 12वटा शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय गरेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 28। वार्षिक कार्ययोजना, कार्यतालिका वा कार्यपात्रमा कुन कुराको जानकारी समावेश गरिँदैन भनिएको छ? वार्षिक कार्ययोजना, कार्यतालिका वा कार्यपात्रमा कुन कुराको जानकारी समावेश गरिँदैन? अप्सन क शैक्षिक सत्रको सुरु र अन्त्य, अप्सन ख विद्यालयको वार्षिक दिवस, अप्सन ग दैनिक कार्यतालिका अथवा रुटिन, अप्सन घ वार्षिक नतिजा प्रकाशन। समय सुरु हुन्छ। वार्षिक कार्ययोजना अथवा कार्यतालिका कार्यपात्रमा कुन कुराको जानकारी समावेश गरिँदैन भनिएको छ? यस प्रश्नको सही जवाब हो अप्सन ग दैनिक कार्यतालिका अथवा जसलाई हामी रुटिन भन्ने गर्छौँ साथीहरू। अप्सन ग सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका वा कार्यपात्रमा कक्षाको प्रारम्भ हुन्छ, सबै प्रकारका परीक्षाहरू समावेश हुन्छन्। त्यसैगरी भर्ना अवधि, शिक्षण गरिने दिनहरू, अतिरिक्त क्रियाकलाप, राष्ट्रिय तथा स्थानीय विदा, विद्यालय व्यवस्थापन समितिको बैठक र अन्य कुराहरू पनि वार्षिक कार्ययोजना, कार्यतालिका वा कार्यपात्रमा समावेश गरिएको हुन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 29। विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो? विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो भनिएको छ। अप्सन क वार्षिक कार्यतालिका वा कार्यपात्रो, अप्सन ख वार्षिक पाठ्ययोजना, अप्सन ग दैनिक पाठ्ययोजना र अप्सन घ माथिका सबै हुन् भनिएको छ। समय सुरु हुन्छ। अब विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो भनिएको छ साथीहरू। यस प्रश्नको सही जवाफ हो अप्सन घ माथिका सबै, वार्षिक कार्यतालिका, कार्यपात्रो, वार्षिक पाठ्ययोजना, दैनिक पाठ्ययोजना इत्यादि सबै विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनाहरू हुन्। साथीहरू, यसैगरी थप जानकारीका लागि विद्यालयमा निर्माण गरिने शैक्षिक योजनाहरू जस्तै छन् शैक्षणिक योजना, वार्षिक कार्ययोजना, एकाइ योजना, त्यसैगरी दैनिक कार्यतालिका रुटिन अनि वार्षिक कार्यतालिका वा पात्रो, त्यसैगरी वार्षिक पाठ्ययोजना, यी सबै विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनाहरू हुन्। प्रश्न नम्बर 30, प्रश्न उत्तर विधिका चरणहरूमध्ये दोस्रो चरण कुन हो? प्रश्न उत्तर विधिका चरणहरूमध्ये दोस्रो चरण कुन हो? अप्सन क प्रश्नहरूको तयारी, अप्सन ख पूर्व सूचना दिने, अप्सन ग प्रश्नोत्तर सुरु गर्ने, अप्सन घ विषयवस्तुको छनौट।
समय सुरु हुन्छ। अब यहाँ प्रश्न उत्तर विधिका चरणहरूमध्ये दोस्रो चरण कुन हो भनिएको छ। यस प्रश्नको सही जवाफ हो अप्सन क प्रश्नहरूको तयारी। प्रश्नहरूको तयारी यो प्रश्न उत्तर विधिका चरणहरूमध्ये दोस्रो चरण हो साथीहरू। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, प्रश्न उत्तर विधिका चरणहरू रहेका छन्। यहाँ एकमा विषयवस्तुको छनौट, दुईमा प्रश्नहरूको तयारी, तीनमा पूर्व सूचना दिने, चारमा प्रश्न उत्तर सुरु गर्ने र पाँचमा मूल्याङ्कन। यी प्रश्न उत्तर विधिका चरणहरू हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 31, प्राथमिक तहमा प्रयोग हुने शैक्षिक सामग्रीहरूमध्ये स्पर्श सामग्री अन्तर्गत तलका मध्ये कुन पर्दछ भनिएको छ। प्राथमिक तहमा प्रयोग हुने शैक्षिक सामग्रीहरूमध्ये स्पर्श सामग्री अन्तर्गत तलका मध्ये कुन पर्दछ भनिएको छ। अप्सन क वास्तविक वस्तु, अप्सन ख टेलिभिजन, अप्सन ग पत्र पत्रिका, अप्सन घ छोएर अनुभव गर्न लगाउने। यो प्राथमिक तहमा प्रयोग हुने शैक्षिक सामग्रीहरूमध्ये स्पर्श सामग्री अन्तर्गत कुन पर्दछ भनिएको छ। समय सुरु हुन्छ साथीहरू। अब यहाँ पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। स्पर्श भन्ने बित्तिकै छुने, अनुभव गर्ने, तसर्थ अप्सन घ सही जवाब हुन्छ। अप्सन घ सही जवाब, छोएर अनुभव गर्न लगाउने अथवा कुनै वस्तु प्रत्यक्ष छुने अनुभव गर्नेबाट हामी चाहिँ अनुभवबाट थाहा पाउने हुँदा यो चाहिँ स्पर्श सामग्री अन्तर्गत पर्दछ। र थप जानकारीका लागि साथीहरू यहाँ ख्याल गर्नुहोस्, प्राथमिक तहमा प्रयोग हुने शैक्षिक सामग्रीहरू जस्तै पाठ्य सामग्री रहेको छ, पाठ्य पुस्तक, सन्दर्भ पुस्तक, शिक्षक निर्देशिका, पत्र पत्रिका, पर्चा, पोस्टर, अभ्यास पुस्तिका आदि रहेका छन्। त्यसैगरी स्पर्श सामग्री अन्तर्गत दृश्य, श्रव्य वा मौखिक उपायबाट मात्र शिक्षण गर्न खोजेका कुराहरू स्पष्ट नहुने हुँदा स्पर्श गराउनु पर्ने हुन्छ। खस्रो, नरम, साह्रो, गिलो, चिप्लो, तातो, चिसो, त्यस्तै आँखा नदेख्ने अपाङ्गता भएकालाई पनि स्पर्श गराउनु पर्ने हुन्छ अथवा स्पर्शको माध्यमबाट शिक्षण सिकाइ गरिन्छ भने त्यो चाहिँ स्पर्श सामग्रीहरू हुन्। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 32, गोजी तालिका, क्यालेन्डर, चिडियाखाना, चित्रपत्ती, शब्दपत्ती, वाक्यपत्ती इत्यादि कस्ता खालका शैक्षिक सामग्रीहरू हुन्? गोजी तालिका, क्यालेन्डर, चिडियाखाना, चित्रपत्ती, शब्दपत्ती, वाक्यपत्ती इत्यादि कस्ता खालका शैक्षिक सामग्रीहरू हुन्? क पाठ्य सामग्री, ख श्रव्य दृश्य सामग्री, ग श्रव्य सामग्री र घ दृश्य सामग्री। समय सुरु हुन्छ साथीहरू। गोजी तालिका, क्यालेन्डर, चिडियाखाना, चित्रपत्ती, शब्दपत्ती, वाक्यपत्ती इत्यादि यी सबै दृश्य सामग्री हुन्। तसर्थ अप्सन घ सही जवाब रहेको छ। अप्सन घ दृश्य सामग्री। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, प्राथमिक तहमा प्रयोग हुने शैक्षिक सामग्रीहरू यो श्रव्य सामग्रीमा रेडियो, टेप रेकर्डर, ग्रामोफोन पर्दछन्। दृश्य सामग्रीमा वास्तविक वस्तु, चित्र, प्रतिमूर्ति, फोटो, नक्सा, स्लाइड, साइनबोर्ड, गोजी तालिका, क्यालेन्डर, चिडियाखाना, चित्रपत्ती, शब्दपत्ती, वाक्यपत्ती सबै पर्दछन्। त्यसैगरी श्रव्य दृश्य सामग्रीमा टेलिभिजन, चलचित्र, documentary video, computer, internet, website यी सबै श्रव्य दृश्य सामग्री हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 33, विद्यार्थीको निरन्तर मूल्याङ्कनका लागि निम्नमध्ये कुन विधि वा साधन अपनाउन सकिँदैन? विद्यार्थीको निरन्तर मूल्याङ्कनका लागि निम्नमध्ये कुन विधि वा साधन अपनाउन सकिँदैन? अप्सन क हाजिरी, अप्सन ख परियोजना कार्य, अप्सन ग अवलोकन, त्यसैगरी अप्सन घ प्रवचन विधि। समय सुरु हुन्छ। विद्यार्थीको निरन्तर मूल्याङ्कनका लागि निम्नमध्ये कुन विधि वा साधन अपनाउन सकिँदैन भनिएको छ। अब हाजिरी, परियोजना कार्य, अवलोकन, प्रवचन विधिमध्ये अप्सन घ सही जवाब रहेको छ। प्रवचन विधि यो निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि अपनाउन नसकिने साधन हो प्रवचन विधि। साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोस्, यहाँ विद्यार्थीको निरन्तर मूल्याङ्कनका अन्य साधनहरू रहेका छन्, जस्तै कक्षा कार्य वा सहभागिता, छलफल र प्रश्नोत्तर, सृजनात्मक कार्य, व्यवहार परिवर्तन, लिखित परीक्षा, कार्य सञ्चयिका, आत्मा मूल्याङ्कन, सहपाठी मूल्याङ्कन र अभिभावक सम्पर्क र प्रतिक्रिया, यी सबै विद्यार्थीको निरन्तर मूल्याङ्कनका साधनहरू हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 34, ज्ञान, सिप, प्रवृत्ति र व्यवहार परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो भनिएको छ। ज्ञान, सिप, प्रवृत्ति र व्यवहार परिवर्तन ल्याउनका लागि बढी प्रभावकारी साधन कुन हो भनिएको छ।
अप्सन क गोष्ठी, अप्सन ख कार्यशाला, अप्सन ग तालिम र अप्सन घ सम्मेलन। समय सुरु हुन्छ। ज्ञान, सिप, प्रवृत्ति र व्यवहार परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन ग तालिम सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ तालिमका केही महत्त्वहरू रहेका छन्। प्रभावकारी शिक्षण यो तालिमको महत्त्व रहेको छ। शैक्षिक योजनाको निर्माण, नयाँ नयाँ शिक्षण सिकाइ प्रविधिको प्रयोग, शैक्षिक सामग्रीको निर्माण गर्न, त्यसैगरी बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न, शिक्षक विद्यार्थी बीचको सम्बन्ध स्थापना गर्न, शिक्षणमा उत्प्रेरणा जगाउन यी तालिमका केही महत्त्वहरू रहेका छन्। र साथीहरू हेरौँ आजको सेसनको अन्तिम प्रश्न, प्रश्न नम्बर 35। निम्नमध्ये कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन भनिएको छ? निम्नमध्ये कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन भनिएको छ? अप्सन क कार्यप्रणालीमा सुधार, अप्सन ख क्षेत्र सङ्कुचित हुने, अप्सन ग सिद्धान्त प्रतिपादन गर्नु, अप्सन घ समस्या विशिष्ट खालको हुनु। निम्नमध्ये कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन भनिएको छ? समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाब हो अप्सन ग सिद्धान्त प्रतिपादन गर्नु। यो कार्यमूलक अनुसन्धानको विशेषतामा पर्दैन। अप्सन क सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कार्यमूलक अनुसन्धानको अन्य विशेषताहरू रहेका छन्। समस्या समाधान गर्नु, त्यसैगरी शिक्षक प्र र सुपरिवेक्षक स्वयं हुनु, खासै प्रशिक्षणको आवश्यकता नपर्ने, समस्या केन्द्रित अवलोकन हुने, क्षेत्र सङ्कुचित हुने, शिक्षण सिकाइलाई प्रभावकारी प्रभाव भएको छ। साथीहरू प्रभावकारी बनाउन कार्यमूलक अनुसन्धानका अन्य विशेषताहरू रहेका छन्। साथीहरू आजको सेसन कस्तो लाग्यो? जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोस्। आजको सेसनमा हामीले शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 अन्तर्गत निम्न माध्यमिक तह र माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित अति महत्त्वपूर्ण पृष्ठपोषण सहित 35वटा प्रश्न राख्ने प्रयास गर्यौँ। 35वटा प्रश्न भए तापनि थप जानकारी सहित 200 भन्दा बढी जानकारीहरू रहेका छन् र यो सेट 13 अन्तर्गत 35वटा प्रश्न राख्ने प्रयास गर्यौँ। पक्कै पनि आजको यो सेसनबाट तपाईँलाई लाभ भएको हुनुपर्छ भन्ने पूर्ण विश्वास लिएको छु। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्न नबिर्सिनुहोस्। र साथीहरू आगामी दिनमा पनि यस्तै सेसनहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।